हामीमाथि प्रतिशोध साध्ने मान्छेहरूको अनुहार चिनेको छु, देखेको छु, सर्लक्कै चिन्छु कसले कसले प्रतिशोध साधे, कस कसले मुद्दा लिकी दर्ता गर्की गर गर्की गर भनेर कसले भने सर्लक्कै चिन्छु म। तपाईलाई निर्वाचित गर्ने तपाईकै निर्वाचन क्षेत्रका मान्छेका अगाडि उभिएर म तपाईसँग बहस गर्न चाहन्छु। तपाई आफ्ना भयभरका विज्ञसहित आउनुहोला, भयभरका प्रमाण बोकेर आउनुहोला, म एक्लै आउँछु। आम जनताले हेरुन् र त्यो इभेन्ट लाइभ गर्नुहोला। सञ्चारकर्मी साथीहरूले प्रत्यक्ष प्रसारण होस् र सिङ्गो देशले हेरोस्, दुधको दुध पानीको पानी छुटियोस्। मेरो इतिहासमा आएको एकजना मान्छेलाई पनि आँसु झार्दै आएको मान्छेलाई हँसाएर पठाएको इतिहास छ, गएर हेर्नुहोला। अहिले पनि गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। यो बहस काठमाडौँको क्षेत्र नम्बर 4 मा भयो भने मलाई अझ सजिलो हुन्छ, त्यहाँका जनताले थाहा पाउन्। यात्रा हो, यहाँ मोडहरू आउँछन्, घुम्तीहरू आउँछन्। एउटा मोडमा आत्तिने र अर्को घुम्तीमा मात्तिने गऱ्यौँ भने त हामी गन्तव्यमा पुग्नै सक्दैनौँ। प्रत्येक दिन प्रत्येक क्षण हामीले चाहे जस्तो विषयवस्तु, हामीले चाहे जस्तो निर्णय आउँदैन। बाटोमा आउने यी घुम्ती र मोडहरूलाई हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ, किनकि गन्तव्य हाम्रो के हो भन्ने कुरा पार्टी दर्ता गरेको दिन भनेको छु। गन्तव्य हाम्रो के हो भन्ने कुरा भोट माग्न जाँदा भनेका छौँ। गन्तव्य हाम्रो के हो भन्ने कुरा सरकारमा जाँदाखेरि भनेका छौँ। के अवस्था अप्ठ्यारो छ भने नेपाली काङ्ग्रेसका साथीहरूलाई बुझेको केही पनि छैन, तर सबै बुझेको जस्तो नि गर्नु परेको छ। त्यो समस्यामा उहाँहरू हुनुहुन्छ। ए आफू सरकारमा बसुन्जेल त्यो नैतिकता नचाहिने, ए आफू सरकारमा बसुन्जेल नैतिकता नचाहिने, अनि त्यतिखेर नैतिकता देखाएर उता अख्तियारले बोलायो हाम्रो मन्त्री त हामीले निकाल्यो भनिदिएको भए हुन्थ्यो नि त। तर कसैले एउटा चिरकोटमा हालेको उजुरी, प्रहरी कार्यालयको ड्रयरमा बसेको उजुरीमा राजीनामा दिने चिज माग्ने नेपाली काङ्ग्रेस, जो अस्तिसम्म झन्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो, अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिँदै तिनै मन्त्रीहरू पो देख्छु म त, राजीनामा दे राजीनामा दे भन्ने को रहेछन् भनेको त अख्तियारमा झन्डा हल्लाउँदै बयान दिन जाने मान्छे पो भुँडी हल्लाइ हल्लाइ रोस्टम अगाडि पुगेको रहेछ। अनि पीडितको नेता भन्ने अनि त्यहाँभित्र बसेर राजनीति गर्नेसँग म कुरा गर्दिनँ, म पीडितसँग कुरा गर्न तयार छु, हरेक पीडितसँग एक एकजनासँग कुरा गर्न तयार छु। म यो कठघरामा उभिन चाहन्छु। होइन, त्यस्तो आयोजना कसैले गर्न सक्दैन, चाहँदैन भने रासोपाले आयोजना गर्छ र त्यहाँका जनताले मलाई प्रश्न गरून् कि तिमीले के के गर्यौ, म उभिएर जवाब दिन चाहन्छु कि राजनीति जसरी चल्दै आएको थियो त्यसै गरी चलाउने हो भने हाम्रो आवश्यकता नै थिएन, हाम्रो जरुरत नै थिएन। तर तपाईँको पार्टीले यो देशलाई चाहिने नेता दिएको छैन, त्यो नेतृत्व दिएको छैन भने मेरो पार्टी हो भन्दैमा जस्तो उठाएर पठाए पनि उसैलाई भोट हाल्ने अन्धभक्त नभन्नु होला। तपाईँ घन्टी परिवारमा जोडिनु भयो, रासोपा परिवारमा जोडिनु भयो, तर त्यतिखेरसम्म मात्र जोडिनु होला जबसम्म तपाईँको आशा र अपेक्षा अनुसार हामीले सही नेतृत्व दिन्छौँ, सही काम गर्छौँ, तबसम्म मात्र हो। जिन्दगीभरि अन्य पार्टीको जस्तो कसम नखानु होला। घन्टी चुनाव चिन्हमा भोट हालेका कारणले सामान्य सिफारिस पाउन पनि अप्ठ्यारो परेको महसुस गाउँ गाउँमा तपाईँहरूले भोग्नुभएको मलाई राम्रोसँग थाहा छ। मात्र गल्ती के भने चुनावमा घन्टीको प्रचारमा हिँडियो, रासोपाको सदस्य बनियो, त्यसको सार्वजनिकीकरण गरियो। त्यसका कारणले नागरिक रूपमा तपाईँले पाउनुपर्ने तपाईँको अधिकारमाथि पनि त्यसलाई पनि कुण्ठित पार्ने प्रयास भयो, हामीले देखेका छौँ। मेरो मुद्दा त्यहाँ परेको छ, प्रहरीले हेरेको छ भनिदिनु पर्यो, त्यो मेरो जाँड खाएर लडेको मान्छेलाई छोडिदिनका लागि भनिदिनु पर्यो भन्ने कुरा हाम्रो पुस्ताले गर्दैन, त्यति त हामी भन्न सक्छौँ होला नि। परिबन्धले, कारणले, अकारणले कयौँ मान्छेहरूलाई जोगाइयो होला, कयौँ साथीहरूलाई जोगाउनु पर्यो होला, जोगिए होलान्, जोगाउने बाध्यता पर्यो होला, विभिन्न कारणले जोगियो होला, जोगाइयो होला, जानेर नजानेर कोही जोगिए, कसैलाई जोगाइयो होला। तर अब चाहिँ कुनै व्यक्तिलाई जोगाउने होइन, देशलाई जोगाउने हो, व्यवस्थालाई जोगाउने हो। तर ढुक्काउनुहोस्, जनताले दिएको शक्तिको दुरुपयोग गरेर राज्यको महत्त्वपूर्ण निकायमा बसेर हामी तपाईँमाथि प्रतिशोध साध्दैनौँ, किनकि लोकतन्त्रले प्रतिशोधलाई स्वीकार गर्दैन। हामी लोकतान्त्रिक दल हौँ, लोकतन्त्रलाई मान्छौँ। विधिले जे भन्छ, कानुनले जे भन्छ त्योभन्दा दायाँ बायाँ हामीबाट हुँदैन। चाहे तपाईँले जीवनभर खुट्टा तानेको किन नहोस्, चाहे प्रतिशोध साधेको किन नहोस्, चाहे हामीलाई खन्नका लागि तपाईँले नै आफैले खाल्डो खनेको किन नहोस्, खाल्डो त ठुलो खन्नुभयो, तर दुर्भाग्य आफैले खनेको खाल्डोमा तपाईँहरू आफै पर्नुभयो। दुईवटा खण्डमा म आफ्ना कुराहरू आज राख्न चाहन्छु। पहिलो खण्डमा पार्टी नेतृत्वका तर्फबाट तपाईहरूलाई केही कुराहरू बाँड्न चाहन्छु र त्यसपछि राजनीतिक परिघटना, पछिल्ला कुराहरू खुलस्त रूपमा राख्न चाहन्छु। सबैभन्दा पहिला पूर्ववक्ता पार्टीका जिम्मेवार साथीहरूले भनिसक्नु भएको छ कि राजनीति जसरी चल्दै आएको थियो त्यसै गरी चलाउने हो भने हाम्रो आवश्यकता नै थिएन, हाम्रो जरुरत नै थिएन। मैले यहाँ नेता जसरी चल्छ त्यसरी मात्र भनेको होइन, राज्य सम्बन्ध जसरी चल्छ त्यसरी मात्र भनेको होइन। यहाँ कुरा हामी समर्थक सदस्यहरूको छ, रासोपा परिवारका सदस्यहरूको छ कि हामी अन्य राजनीतिक दलका सदस्य या कार्यकर्ताहरू जस्तै त्यसै ढङ्गले जाने हो कि अथवा फरक ढङ्गले जाने हो, त्यहाँ कुरा आएर अड्किएको छ। आम सर्वसाधारणमा कुरा आएर अड्किएको छ। हरेक आम सभामा मैले बारम्बार भन्दै आएको छु आम दाजुभाइ दिदीबहिनीहरूलाई कि तपाईँ आफ्नो पार्टीमा अडिग रहनुहोला, आफ्नो पार्टीको सदस्यता नत्याग्नुहोला, तर तपाईँको पार्टीले यो देशलाई चाहिने नेता दिएको छैन, त्यो नेतृत्व दिएको छैन भने मेरो पार्टी हो भन्दैमा जस्तो उठाएर पठाए पनि उसैलाई भोट हाल्ने अन्धभक्त नबन्नुहोला भन्दै आएको थिएँ आम सर्वसाधारणलाई आम सभाहरूमा। मेरो कुरा त्यही नै छ अहिले पनि। रासोपा परिवारका साथीहरूलाई मेरो त्यही नै अनुरोध छ, लहरले, रहरले, रमाइलोले, आशाले, भरोसाले तपाईँ घन्टी परिवारमा जोडिनु भयो, रासोपा परिवारमा जोडिनु भयो, तर त्यतिखेरसम्म मात्र जोडिनु होला जबसम्म तपाईँको आशा र अपेक्षा अनुसार हामीले सही नेतृत्व दिन्छौँ, सही काम गर्छौँ, तबसम्म मात्र हो। जिन्दगीभरि अन्य पार्टीको जस्तो कसम नखानु होला, किनकि जब आम मानिसले आफ्नो विवेकलाई कुनै एउटा अमुक दललाई बुझाइदिन्छन् त्यतिखेर मुलुकले विकास हुन नपाउने रहेछ। यो हाम्रो अनुभव हो, यो हामीले हामीबाटै सिक्नुपर्नेछ। अन्य दललाई, अन्य दलका साथीहरूलाई हामीले भन्नुपर्ने केही पनि छैन। बस हामी यही अभ्यासमा लागौँ। सधैँभरि तपाईँका अगाडि हाम्रा नेताहरू शिर ठाडो पारेर आँखा जुदाएर कुरा गर्न सक्ने हैसियतका बनाउन्, बस यही हो हामीले चाहेको राजनीतिक संस्कार। आफ्ना साथीहरूसँग लुकेर हिँड्नुपर्ने, काण्डहरू लुकाउनु पर्ने अवस्थामा हामी जानु हुँदैन, हामी जान सक्दैनौँ। हामी प्रश्नभन्दा बाहिर छैनौँ, प्रश्नभित्रै छौँ। तर ती प्रश्न कहाँ कुन कोणमा पूर्वाग्रह आग्रहसहित आएका उनकै प्रश्न जस्ता प्रश्न हुन् भन्ने कुरामा चाहिँ फेरि ठुलो प्रश्न हामी गर्न पछाडि हट्दैनौँ। त्यसैले मेरो विनम्रतापूर्वक यहाँहरूलाई के अनुरोध छ भने हामी पछि लाग्ने दल होइनौँ। कुनै दलको नेता वा दल सँगसँगै ती कोही कार्यकर्ता बनेर पछि लाग्न हिँडेका होइनौँ। हामी सँगसँगै हिँड्ने हो। तपाईँ हामी सँगै हिँडेका हौँ। तपाईँ मेरो या म तपाईँको पछि लागेको होइन, या दलका अन्य नेताहरूको पछाडि तपाईँहरू या ती नेताहरू तपाईँको पछाडि लाग्ने होइन। रासोपा परिवार सँगै हिँडिरहेको छ, साथमा साथ दिएर हातमा हात समाएर सँगै हिँडेको छ। त्यसकारणले सँगै हिँड्ने यो कमिटमेन्टमा, यो प्रतिबद्धतामा हामीले सरकारमा जाने बित्तिकै राज्यका निकायहरूमा आफ्नो प्रभाव र दबाव देखाउन सुरु गर्यौँ भने त्यसले गलत अर्थ लाग्न जान्छ। सरकार आम जनताको हो, नीति नियम र कानुनले जे भन्छ त्योभन्दा धेरै कुनै दलको नेताले भन्न मिल्दैन। दलको नेताले दिने आदेश देशको नीति नियम कानुन संविधानभन्दा माथि कदापि हुन सक्दैन। रासोपाले यसलाई अभ्यास गर्नुपर्नेछ। अर्थात् हाम्रा मान्छेहरूलाई अब सिंहदरबारका चोठा कोठामा पुर्याउनु पर्यो, कहीँ नियुक्ति दिनु पर्यो भनेर रासोपा हिँड्दैन। रासोपा यो देश परिवर्तन गर्नका लागि आएको, आफ्नो जिन्दगी बनाउनका लागि आएको दल होइन। किनकि हामीले सुरु गर्दा नै यही भनेका हौँ, हामीले झुटो बोलेकै छैनौँ। आफ्नो परिवारलाई असार 7 गते हामीले जे भनेका थियौँ आजसम्म अडिग छौँ र पार्टीको जीवन रहेसम्म हामीले अडिग बनाउने हो, हामीले नै गर्ने हो, अरूले गर्दैन। देखिएला फरक, तर त्यसलाई हामीले अभ्यासमा लिएर जानुपर्छ। मलाई थाहा छ समाजमा विभिन्न विकृति विसङ्गतिहरूसँग तपाईँ लडिरहनु भएको छ। मलाई यो पनि थाहा छ घन्टी चुनाव चिन्हमा भोट हालेका कारणले सामान्य सिफारिस पाउन पनि अप्ठ्यारो परेको महसुस गाउँ गाउँमा तपाईँहरूले भोग्नु भएको मलाई राम्रोसँग थाहा छ। मात्र गल्ती के भने चुनावमा घन्टीको प्रचारमा हिँडियो, रासोपाको सदस्य बनियो, त्यसको सार्वजनिकीकरण गरियो। त्यसका कारणले नागरिक रूपमा तपाईले पाउनुपर्ने तपाईँको अधिकारमाथि पनि त्यसलाई पनि कुण्ठित पार्ने प्रयास भयो, हामीले देखेका छौँ। तर हामी त्यसको बदला लिनका लागि सरकारमा आएका होइनौँ साथी हो, हामी त विधि स्थापित गर्नका लागि आएका हौँ। नागरिकको अधिकार हो, उसलाई चाहे घन्टीमा भोट हाल्न मन लागोस्, सूर्यमा, रुखमा, हँसिया, हथौडामा, जहाँ भोट हाल्न मन लाग्छ उसले हालोस्। उसले भोट हालेका कारणले हामी शक्ति र सत्तामा भएका कारणमा विभेद गर्दैनौँ भन्ने कुरा हामीले स्पष्ट पारेका छौँ। यो सही हो, यही नै स्पष्ट हो। नागरिकको अधिकारलाई हामी त्यसरी अपमानित गर्न चाहँदैनौँ। यतिखेर रासोपा परिवारबाट हामीलाई सहयोग चाहिएको छ। रासोपा परिवारले कम्तीमा 84 सम्म मैले यति योगदान दिएको थिएँ भनेर योगदानको मूल्य नमागोस्। कम्तीमा 84 सम्म। हुन त योगदानको मूल्य मागेर पार्टीलाई अप्ठ्यारोमा पार्ने परिस्थिति बन्यो भने हामी पनि त्यही बाटोमा जान्छौँ। त्यसैले योगदानको मूल्य पार्टीसँग माग्ने होइन। मुलुकका लागि दिएको योगदानले समाजमा एउटा राम्रो विधि स्थापित हुन्छ। विधि स्थापित हुँदा तपाईहरूले कुनै मन्त्रीको अगाडि जानुपर्ने या कोही मान्छे चिन्नुपर्ने आवश्यकता रहँदैन। हामीले सञ्चालन गरेका, हामीले नेतृत्व गरेका मन्त्रालयहरूमा हामीले स्पष्ट भनेका छौँ, हाम्रा मन्त्रालयहरूमा कसैले पनि मन्त्रीलाई चिन्नु पर्दैन, मन्त्रीलाई भेट्नै पर्दैन। उही रहरले फोटो खिच्नलाई यसो भेटेको थिएँ भन्नका लागि भन्ने कुरा बेग्लै हो, तर मन्त्रीलाई भेटेपछि मन्त्रीले निर्देशन दिएपछि काम हुन्छ भन्ने कुरा गलत हो। हामी त्यो गराउन चाहँदैनौँ। हामी हाम्रो संयन्त्रलाई काम गराउन चाहन्छौँ। काम हुन्छ भने तपाईँले जिल्लामा जहाँ गएर काम गर्नुहुन्छ त्यहाँ गएर काम हुन्छ। मन्त्रीले भनेर निर्देशन दिएर काम गर्नुपर्ने अवस्था आयो भने ती कर्मचारी हुन् या ती जोसुकै हुन्, ती कारबाहीका भागी हुन्छन्। आम जनता दैलोमा आएपछि सेवा दिने हो, नेताको आदेश मान्ने होइन, कानुनले जे भन्छ त्यही गर्ने हो। तर यसको सुरुवात त हामीले आफैले गर्नुपर्नेछ। पुराना राजनीतिक दलहरूले वर्षौँ जेल नेल भोगे, कयौँ प्रताडना भोगे, प्रवासमा जानुपर्ने भयो, घर परिवारबाट टाढा भए, पढ्ने अवसरबाट टाढा भए, शरीर कमजोर भयो, कुटाई खाए, झुन्डिनु पर्यो। कम्तीमा हाम्रो पुस्ताले त्यो प्रताडना भोग्नु परेको छैन। यस ढङ्गले राजनीतिक रूपमा हामी एउटा लाभमा छौँ, तर त्यो लाभका लागि हामीले केही न केही त्याग त गर्नै पर्छ। हामीले गर्ने त्याग भनेको हिजोको पुस्ताले गरे जस्तो निर्मम त्याग हामीले गर्नु पर्दैन। त्यो कारुणिक कथा अब इतिहासले हामीसँग माग्दैन। हामी झुन्डिनु पर्दैन, हामीले प्रवासमा जानु पर्दैन, परिवार छोडेर भाग्नु पर्दैन, छतमा बेसी भएर हिँड्नु पर्दैन, लुट्नु पर्दैन, गोलघरमा गएर चिसो छिडीमा रात बिताउनु पर्दैन, हतकडी जेल नेल त्यस्तो दुःख कष्ट हामीले भोग्नु पर्दैन। त्यो सुविधा हामीलाई छ, तर पनि हामीले त्याग गर्नुपर्ने छ। हाम्रो पुस्ताले अब गर्ने त्याग भनेको म यो पार्टीमा चुनावमा प्रचार गर्न हिँडेको थिएँ, त्यस कारणले यहाँ मेरो मान्छे नियुक्ति गर्नु पर्यो भन्ने त्यो कागज बोकेर नआउने त्याग हामीले गर्नुपर्नेछ। यति जाबो मेरो मुद्दा त्यहाँ परेको छ, प्रहरीले हेरेको छ भनिदिनु पर्यो, त्यो मेरो जाँड खाएर लडेको मान्छेलाई छोडिदिनका लागि भनिदिनु पर्यो भन्ने कुरा हाम्रो पुस्ताले गर्दैन। त्यति त हामी भन्न सक्छौँ होला नि।